मान्छे पीडित भएको भए, कुनै मान्छे त्यहाँबाट त्यो उसको केही भएको भए पो कुरा। अनि भन्छन् उसलाई जीबी राईलाई नल्याइकन रविलाई छोड्नै सकेन। जीबी राई मरिसक्यो अरे, मानव कङ्ग्रेसले मारिदिइसक्यो उसलाई, नेपाली कङ्ग्रेसले जीबी राईलाई मारिदिइसक्यो, के गर्नुहुन्छ अब? अब रविलाई जिन्दगीभरि चढाउनुहुन्छ जेलमा?
अर्को कुरा यो पनि निमेश सर, मैले रोकेँ अन्यथा जीबी राईले केस हाले हो र सर? खास मैले अब नबुझेको कुरा के सर, जीबी राईले हाले हो कि अरूले के हो सर? यहाँनिर छ कि बुझ्नु नसकेको कुरा सर।
त्यही त नि, कहाँ केस त नेपाल सरकारले हाल्यो हो नि त। रवि लामिछानेलाई केस कसले हालेको छ? नेपाल सरकारले हालेको छ। किन? मलाई तैँले थुन्नी पख, तँलाई थुन्छु म भनेर हाले होइन कङ्ग्रेस एमाले। त्यति बेला खास रमेश लेखक हो नि त रवि लामिछानेलाई मुद्दा हाल्ने त। संसदीय छानबिन समितिले सजिलो बनाइदियो। संसदीय छानबिन समितिले सजिलो बनाइदिएपछि रमेश लेखकको त त्यो त उसको त छाती फुलाएर जाने भयो नि त उता। रमेश लेखक चाहिँ छाती फुलाएर हाल्ने थुन्ने भयो क्या रविलाई। तर खास उसलाई मुद्दा हाल्ने मान्छे चाहिँ रमेश लेखक हो। अनि रमेश लेखकलाई गराउने मान्छे नेपाली काङ्ग्रेस भयो। नेपाली काङ्ग्रेसको गृहमन्त्री हुन् नेपाली काङ्ग्रेस, अनि कङ्ग्रेस एमालेको संयुक्त सरकारको गृहमन्त्री हुने। अनि पछाडिबाट चाहिँ नि जे चाहिन्छ तिमीहरू जे चाहिन्छ माग म दिन्छु भन्ने विनोद चौधरी र कैलाश चिरुवाले। विनोद चौधरीले पैसा पेल्ने, कैलाश चिरुवाले धम्काउने, नगर त तेरो गर्लफ्रेन्डको फोटो पत्रिकामा कान्तिपुरमा छापिदिन्छु भन्छ, जसले पनि मानिदिन्छ क्या। अनि कैलाश चिरुवाले धम्काएको कुरा चाहिँ कुरा त्यहाँबाट गएको छ साथीहरू। अनि यहाँ चाहिँ नि विद्वान साथीहरू के भन्नुहुन्छ नि, अदालत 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 भन्नुहुन्छ क्या विद्वान साथीहरू चाहिँ। मलाई चाहिँ कस्तो लाग्छ भने रविको केस कुनै अदालतले टुङ्ग्याउने केस नै छैन यो। सहकारी के अरे जीबी राईले गोर्खा मिडिया प्रणालीमा पैसा लगेको चेक काटेको भन्ने चाहिँ उहाँलाई आरोप छ। कस्तो दया लाग्छ क्या मलाई यो विश्लेषण सुन्दाखेरि, किनभने गोर्खा मिडिया प्रणालीको एमडीको हैसियतले चेक काट्दै गर्दाखेरि उहाँलाई थुन्ने हो भने नेपालका सारा सबै कम्पनीका एमडीलाई त थुन्नु पर्यो त। सबैले चेक काटेका छन् के, प्रधानमन्त्रीले चेक काट्छ, आइजिपीले चेक काट्छ, प्रधान न्यायाधीशले चेक काट्छ, है, राजनीतिक दलको सभापतिले चेक काट्छ, मिडिया हाउसको प्रेसिडेन्टले चेक काट्छ, सबै अर्गनाइजेसनका लिडरहरूले चेक काट्छ, तिनीहरूलाई थुन्नु पर्यो त हैन। फेरि कम्पनी गोर्खा मिडिया प्रणाली कम्पनीको त्यति बेला रवि लामिछाने सेयर होल्डर हुँदै गर्दाखेरि उनको आर्थिक दायित्व हुन्छ, उनको सेयरै बिक्री भइसकेपछि कहाँको आर्थिक दायित्व हुन्छ क्या रवि लामिछानेको लागि?
तर उसले जीबी राईले त तैँले राम्रो गरिदिस्, मेरो कम्पनी सोचे अनुरूप चलाइदिएकोस् भनेर उसले त फुल माला सहित सबै क्लियरेन्स दिएर बिदाई गरेको छ त। त्यही भएर उनीहरू जीबी राईलाई ल्याउँदैनन्।
अनि रवि लामिछानेलाई यो दुनियाँमा कसैले पनि मुद्दा हाल्ने हो भने जीबी राईले मात्रै मुद्दा हाल्न सक्छ क्या, अरू कसैले मुद्दा हाल्दैन क्या रवि लामिछानेलाई। जीबी राईले हाल्छ मुद्दा। अनि भन्छन् के यहाँ, भन्छन् के सबैले मिलेमतोमा गरे, सबैले मिलेमतोमा चाहिँ नि त्यो सहकारीबाट आएको, ओके, सहकारीबाट आएको पैसा ल्याउने मान्छे को? जीबी राई। अनि जीबी राईलाई कारवाही गर्ने कि रवि लामिछानेलाई गर्ने? यहाँ त कस्तो भने जीबी राईले पैसा सहकारीबाट पैसा ल्याएर कसलाई दिएछ कसलाई दिएछ होइन, उसले पैसा कसलाई दिएछ कसलाई दिएछ सहकारीबाट पैसा ल्याएर। अनि यही न्युमा रविलाई फसाउन पाइयो भने त हामी सबै उम्किन पाउँछौँ भन्ने। खास चाहिँ नि साथीहरू रवि लामिछानेको केस भन्दा पनि यहाँ जो सहकारीमा पैसा जम्मा गर्नेहरूको त्यो पैसा हिनामा त्यो हो क्या मुख्य मुद्दा चाहिँ। मुख्य मुद्दा भनेको सहकारीमा जम्मा भएको पैसा हिनामिना गर्नेहरू छ नि, ती पीडितहरूलाई न्याय दिने मुख्य कुरा हो चाहिँ। हो त्यो कुरा ओझेलमा पार्नलाई रविलाई यहाँ थुनिएको छ। रविलाई थुन्दाखेरि के भयो त भन्दा सारा देशका मान्छेहरू त रविलाई थुन्दाखेरि त के भने सारा देशभरिका मान्छेहरू त रविको पक्षमा बोल्ने भयो अब होइन, रविलाई न्याय दे, रविलाई न्याय दे, रविलाई, सारा मान्छेको ध्यान त्यता गयो नि त, ध्यानै मोडिएको हो क्या यो चाहिँ। अहिले हामीहरू पनि विगत 4 महिनादेखि म पनि रविलाई न्याय दे, रविलाई न्याय दे, रविलाई न्याय दे भनेर बोलिराखेको छु। मैले पनि त्यो सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको रकम फिर्ता गर भन्ने मुद्दा चाहिँ मैले पनि बिर्सिराखेको छु क्या, यहाँ चाहिँ एकदम बिर्सिराखेको।
ल साथीहरू एकैछिन मलाई डिस्टर्ब भयो है, 2-3 मिनट टाइम दिनु होला है साथीहरू, एकैछिन सरी है।
ल, अरू बोल्नु, अरू बोल्दै गर्नु त।
निमेश सरले भनेको कुरा सही सही हो क्या। निमेश सरले भनेको कुराहरू चाहिँ अब कस्तो छ यहाँ भन्नुहुन्छ भन्दाखेरि हामी जनता चाहिँ शान्ति चाहन्छन्, कुनै कुनै तरिकाले चाहिँ शान्ति होस् देशमा चाहिँ भन्ने चाहन्छन् होइन। आफूले चाहिँ दैनिक त्यो चलाउने जीविकोपार्जनको लागि त्यो रोजीरोटीको लागि चाहिँ अब झन्झट रहित होस्, सजिलोसँग आफ्नो चाहिँ चुलो चौको चलाउन पाइयोस् भन्ने जनता चाहन्छन्। राज्य चाहिँ त्यही नागरिकमाथि चाहिँ कसरी चाहिँ वज्र प्रहार गर्न सकिन्छ होइन, कसरी चाहिँ राज्यमा चाहिँ अशान्ति फैलाइराख्ने र त्यही वर्गमाथि चाहिँ राजनीति गर्ने भन्ने चाहन्छ कि। सहकारीमा चाहिँ यत्रो भइसकेपछि जहाँ रवि लामिछाने जोडिएका थिए त्यहाँभन्दा बाहेक ध्यान छैन र त्यहाँ जोडिएको पनि त्यो सहकारीको जुन एउटा ग्याङ छ त्यो ग्याङलाई एकजनालाई पनि समातेको छैन कि। हिजो अस्ति मात्रै अब त्यो सरकार हटिसकेपछि जुन देवी भट्ट छन् कि के को बारेमा आयो नि त, एमालेको चाहिँ के हुनुहुन्छ अब उहाँ एमालेको देवता भनौँ न त, अब अरब अरब पैसा दिनेलाई त देवता भन्छ एमाले त होइन। त्यहाँ जेसुकै ठगेर ल्याओस्, लुटेर ल्याओस्, चोरेर ल्याओस्, त्यो त केही भएन, एमालेको देवता थाहा भयो नि त बल्ल यसरी ठगेर रहेछन् भनेर। अब हामीले चाहिँ शान्तिपूर्ण आवाज बोलिरहेका छौँ, हामीलाई बाध्य नपार है सरकार, बाध्य नपार, यो लोकतन्त्रमा चाहिँ एकजना व्यक्तिलाई त्यसरी दुःख दिन पाउँदैन भनेर भनिरहँदा चाहिँ ओहो एकजना कहाँबाट भिड रविको अन्धभक्त भन्नुहुन्छ। जब ती असन्तुष्ट नागरिक बाटोमा आइसकेपछि त्यो नागरिकले चाहिँ जब विध्वंस मचाउँछन्, ल हेर त घर जलायो, ल हेर त यहाँ यता जलायो, त्यहाँ जानु पूर्व नै ध्यान दिनुपर्ने हुन्छ क्या राज्यले चाहिँ यो व्यवस्थामा चाहिँ त्यहाँ जानु पुग्न पर्व नै छलफल।
अब यस्तो कमल सर, त्यो असन्तुष्ट नागरिक पनि जस्तो म जस्तो नागरिक चाहिँ विध्वंस गर्न कहिले पनि जाँदैन है कमल सर, म जस्तो नागरिक। तर कुनै मानिस 25-26 वर्षको युवा है, जसलाई चाहिँ नि त्यो जे पर्ला पर्ला भनिदिन्छ क्या, त्यस्तो युवा गइदियो भने के गर्ने क्या? सरकारले यो कुरालाई कति गम्भीरतापूर्वक लिएको छैन। अब म त के भन्छु भने कमल सर, हजुरले यसो भन्दै गर्दा म सबैलाई के आह्वान गर्छु यो कुराले आक्रोशित युवालाई भने प्लिज त्यस्तो काम नगर्नुहोस्। सबै रविका सपोर्टरहरू अथवा चाहिँ यो अन्याय भयो भन्ने लोकतन्त्रका पक्षधरहरू होइन, लोकतन्त्र मान्ने मान्छेहरू चाहिँ त्यसरी तोडफोड गर्न चाहिँ निस्किन हुँदैन। शान्तिपूर्ण प्रदर्शन गर्दै गर्दाखेरि कङ्ग्रेस एमाले माओवादीले नै त्यहाँ विध्वंस मचाइदिन्छन् घुसपैठ गरेर। भाद्र 24 के भएको छ? भाद्र 24 थोरै थोरै आक्रोश छ, 23को आक्रोश गएर चाहिँ नि पख तिमीहरूलाई नेताहरूलाई भनेकोमा सारा कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता त्यहाँ घुसेर बाफ्रे बाफ्रे, उसले उसको घर जलाइदिएको छ, उसले उसलाई कुटेको छ, उसले उसको घर जलाइदिएको छ, उसले उसलाई कुटेको छ। तिनै कार्यकर्ताहरूले कङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताले गरेका छैनन्। अनि अहिले रविको न्युमा चाहिँ मानौ रविको पक्षमा बोल्न चाहनेहरू यो कुराले आक्रोशित भएको कमल सरले भने जस्तै आक्रोशित मान्छेहरू चाहिँ सडकमा आउँदै गर्दाखेरि उनीहरू के गरेर बसेका छन् भने नि कङ्ग्रेस एमाले माओवादी लगायत रासोपाको रिस गर्ने पार्टीका कार्यकर्ताहरू नेताहरू चाहिँ योजना बनाएर बसेका छन्। कब जति बेला रविका समर्थक सडकमा आउँछन् नि, तिमीहरू रासोपाको झन्डा बोकेर जाऊ, तोडफोड गरिदेऊ, मचाइदेऊ, रासोपालाई विध्वंस गरिदेऊ भनेर उनीहरू आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिएर बसेका छन्। हामीले बुझेका छैनौँ यो। हामी शान्तिपूर्ण प्रदर्शन गर्ने मान्छे पनि ऊ चैत्र 15 राजाको आन्दोलनलाई कसरी तुहाइदिए यिनीहरूले? प्रहरी लगाएर पहिल्यै चाहिँ हेर्नुहोस् त, आमसभा हुन सुरु हुन पाएको छैन, पहिल्यै विध्वंस मचाइदिए क्या। यस्तो पनि हुन्छ, यस्तो पनि हो लोकतन्त्रको सरकारले गर्ने। हामीले देखेका छौँ साथीहरू, नेपालका राजनीतिक दलहरूले के गर्छन् कसो गर्छन् भन्ने हामीले प्रश्न देखेका छौँ। रासोपाले अलि बुझेको छैन राजनीति। म त के भन्छु भने रासोपाको साथीहरूले यी पुराना दलहरूको राजनीति भ्रष्टाचारको जालमा फस्नुभयो बिचरा। रवि लामिछाने चाहिँ अभिमन्यु फस्या जस्तै फस्नु भएको छ, अभिमन्यु फस्या जस्तै उनीहरूले चक्रव्यूहमा फसाइदिएका छन्। अनि भन्छन् अदालत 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 अदालत। यस्तो रिस उठ्छ नि मलाई त कहिलेकाहीँ त नि। तर के गर्नु, टाउको फोड्न भएन, टाउको फोड्न भएन, कसैलाई हातपात गर्न जीवनमा कहिले त्यो उठेन होइन। मेरो आफ्नै छोरीलाई मैले एक झापड हारेको छैन यार अहिलेसम्म। मान्छेले सबभन्दा धेरै नि बाबा।